सम्पूर्णजनलाई विषम परिस्थितिमा हामीलाई विजय गराएर पूर्वी चितवनले पठाउनु भएको थियो। छोटो समयको कार्यकाल मतदातालाई सम्भवतः नेपालकै तेस्रो धेरै मत हुन्छ कि भन्ने छ अहिलेसम्मको आँकडामा। नेपालकै तेस्रो धेरै मत प्रदान गरेर अघिल्लोपल्ट 34,118मा 200 हुनुहुन्छ। तिनटै पालिकाका सभापति रामनाथ भट्टराई, खैरेनी नगरका सभापति राशिलाल जो अघिल्लो निर्वाचनको खटाई भन्दा पनि व्यापक खट्नुभयो। खैरेनी नगरपालिकाका सभापति एकराज श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि उसै गरी खट्नुभयो। 42 वडाका राप्तीका सभापति हुनुहुन्छ। 42 वडाका वडा सभापतिहरू, परिचालन कमिटीका सदस्यहरू उसै गरी खट्नुभयो। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। म यो निर्वाचनमा सुरक्षाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षाको दृष्टिकोणमा चितवनको निर्वाचन साह्रै सभ्य र भव्य तरिकासँग सम्पन्न भएको छ। यसका लागि म चितवनवासी, पूर्वी चितवनवासी सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सत्य तथ्य समाचारका लागि तपाईँहरूले पनि यो निर्वाचन सम्पन्न गराउनका लागि
धेरै आएन, बजेट ल्याएन भन्ने किसिमको गुनासो थियो नि, अब त त्यो हुँदैन होला नि।
अब त्यो हुने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छैन, मलाई नै होइन, सबैलाई। क्याबिनेटका लागि पूर्वी चितवनले, म यति चाहिँ भन्न चाहन्छु, क्याबिनेटका लागि योग्य उम्मेदवार पूर्वी चितवनले अत्याधिक मत दिएर निर्वाचित गरेर पठाएको छ।
हरिजी, संसदमा माइक काटिएन भने संसदमा तपाईँको पहिलो सम्बोधन के हुन्छ?
अब काटिँदैन। किसान कृषिका लागि र कृषि क्षेत्रको, पूर्वी चितवन र कृषि क्षेत्रको नै पहिलो सम्बोधन हुन्छ। हस्, thank you.